गाल्डाङ गुल्डुङ गाल्डाङ गुल्डुङ। हामी यही बोटमा चाहिँ सर खेल्दै जान्छौँ। म चाहिँ अहिले पुरा टी सर्ट खोलेर नाङ्गे भइसकेको छु।
ए मनोज दा यहाँ चप्पल त कहाँ गयो यार?
बोटहरू पल्ट्यो तर पनि उद्धार गरियो उनीहरूलाई। So hello guys everyone, welcome to my YouTube channel. तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला र म पनि एकदम फिट एन्ड फाइन नै छु। र आजको भ्लग चाहिँ दिउँसोबाट सुरु भएको छ। आजको भ्लग चाहिँ हाम्रो बोटिङ गर्ने भनेर चाहिँ आज हामी भाइहरूसँग दुईजना भाइहरू अनि म गरेर तिनजना हुन्छ। आज चाहिँ हामी बोटिङ गर्नेछौँ। हामी यो एकदम घामले तातेर एकदम आज चाहिँ मौसमसँग च्यालेन्ज गर्नेछौँ। त्यतिन्जेलसम्म हजुरहरूले साथ दिनुहोला, सपोर्ट दिनुहोला भन्दै अझ अहिले चाहिँ हामी सर हिँड्दैछौँ, देख्न सक्नुहुन्छ। सो गाइज, हामी चाहिँ ट्याक्क अहिले तिनजना भेट भइसकेको छ। एकदमै घाम पनि लागिराखेको छ किनभने मेरो फर्स्ट भ्लग हो। त्यति आफू म बोल्न त्यति कम्फर्ट त छैन, तर पनि तपाईँहरूले एकदम कम्फर्ट तरिकाले चाहिँ मेरो भ्लग हेरिदिनु होला। म त्यसमा खुसी छु किनकि हजुरहरूले मलाई सपोर्ट गरिदिनु होला। यदि मेरो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने प्लिज लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्दै मेरो भिडियोलाई पनि अगाडि बढाइदिनु होला। यो मेरो पहिलो फर्स्ट सेकेन्ड भ्लग हो यो, किनकि सेकेन्ड भ्लगमा मलाई त्यति धेरै बोल्नलाई त्यति धेरै नआए पनि हजुरहरू चाहिँ इग्नोर नगरिदिनु होला, म त्यही भन्न चाहन्छु। लगभग हामी चाहिँ अहिले आधा बाटो आइसकेको छ। आज चाहिँ झ्याममा गएर हामी समुद्र भनौँ न, हाम्रो एउटा पोखराको लगभग हाम्रो यो सेकेन्ड ठुलो ताल हो, किनकि पहिलो ठुलो ताल भनेको बेगनास ताल हो भने हाम्रो यो सेकेन्डमा चाहिँ हाम्रो यो पोखराको फेवा ताल पर्छ। र आज चाहिँ हामी फेवातालमा झ्याम्मै डुबुल्की मार्ने हो केटा हो। अहिले चाहिँ हामी ठ्याक्कै फुड ट्र्याकमा छौँ। फुड ट्र्याकको अवलोकन गर्दै हामीहरू चाहिँ केही समयपछि बोटिङ गर्नेछौँ। के कस्तो हुन्छ हजुरहरूले हेर्दै जानुहोला, माया देखाइदिनु होला। सो हेलो गाइज, हामी चाहिँ अहिले ठ्याक्क बोट रेन्टमा पनि आइसकेको छौँ। कोही कति हुन्छ हामीहरू चाहिँ यहाँ प्राइस सोध्छ, अनि त्यो अनुसार हामीहरू बोट लिएर जानेछौँ। त्यो के कस्तो हुन्छ हजुरले हेरिराखिदिनु होला। आजको भ्लग कस्तो हुन्छ सपोर्ट गरिदिनु होला। देख्न सक्नुहुन्छ हामी चाहिँ आज खेल्छौँ, देख्नुहुन्छ सर यो खेल्ने, यो कुन खेल्ने त्यो अनुसार हामी चुज गर्नेछौँ। हामी चाहिँ अनुसार यो खेल्नेछौँ। के खेल्ने यो देख्नुहुन्छ सर ट्याक्क भ्यू। ठिकै छ, हामी चाहिँ एउटा बोट खेल्नेछौँ। आजलाई हामी मौसमसँग च्यालेन्ज हान्नेछौँ। त्यतिन्जेलसम्म हजुरहरूले हेरिराखिदिनु होला। सो फाइनल गाइज, हामी चाहिँ बोट खेल्नको लागि पनि एकदम रेडी अवस्थामा लाइफ ज्याकेट लगाएर होइन, सेफ्टीको लागि यताउताको लागि लगाएर ट्याक्क आइसक्यौँ। हजुरहरू देख्न सक्नुहुन्छ। अब केही समय चाहिँ हामी पानीमा झ्याममा हाम फालिन्छौँ। त्यतिन्जेलसम्म हजुरहरूले हेरिराखिदिनु होला। त्यही नै हो, देख्न सक्नुहुन्छ फेवाताल हजुरहरूले सर झ्याम हाम फाल्ने। आज चाहिँ हामी पुरा मजा लाग्छ छ आज गाइज, मजा रमाइलो लाग्छ छ आज। मौसमसँग च्यालेन्ज हुनेवालामा छ गाइज। त्यतिन्जेलसम्म हजुरहरूले हेरिराखिदिनु होला के कस्तो हुन्छ। हजुरहरूको लागि मनोरञ्जनको लागि नै हामी एकदमै रमाइलो गर्नेछौँ। देख्न सक्नुहुन्छ हजुरहरूले, हामी चाहिँ यहाँबाट ड्याममा हाल्छ, देख्न सक्नुहुन्छ हजुरहरूले। बोट पनि ऊ पारिसम्म हजुरहरूले कहाँ कहाँसम्म जानुहुन्छ हजुरहरूले देखाइदिनुहुन्छ। Okay all right guys, ready हामी चाहिँ। अब तल पनि केही समयमा खोल्नेछौँ, किनकि अब कपडा लाउँदाखेरि चाहिँ कस्तो हुन्छ नि भिज्छ र अहिले के लाएर जाने भन्ने कुरा हुन्छ। त्यसैले चाहिँ हामी अब नाङ्गे भइसकेको छौँ। यहाँ अड्किएर ट्याक्क म लिन आउँदैछु, पानी पानी भइसक्यो अहिले, देख्न सक्नुहुन्छ ट्याक्क अड्किएर। अहिले चाहिँ म ट्याक्क लिएर आउँछु भाइलाई, अब कहाँबाट हुन्छ होइन देख्नु होला तपाईँहरूले। हामी चाहिँ सर अहिले बोट खेल्न आइसकेको छौँ। लगभग यो फेवातालको लम्बाइ लगभग 4 किलोमिटर अनि चौडाइ चाहिँ लगभग 2 किलोमिटर होला। यसको गहिराइ चाहिँ लगभग 24 मिटर हुनुपर्छ। जहाँसम्म हामीले चाहिँ स्कुलमा पढ्दाखेरि त्यति जस्तो लागेको थियो। के कस्तो हो हजुरहरूले यदि गलत हो भने कमेन्टमा भनिदिनु होला कति हो भनेर। देख्न सक्नुहुन्छ लास्ट टाइम मजा आइरहेको छ। केही समयपछि अहिले चाहिँ हामी यहाँ पानीमा पनि पौडिनेछौँ। त्यतिन्जेलसम्म हजुरहरूले हेरिराखिदिनु होला।
हजुरहरूलाई के कस्तो भइरहेछ? हामीलाई चाहिँ एकदम रमाइलो भइरहेको छ। ओए नानी केटा यार गाइज कस्तो भइरहेछ?
बवाल बवाल रमाइलो एकदम चिल।
भाइ कस्तो भइरहेछ?
एकदम बवाल।
चल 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 प्याडल चाल। लगभग हामी चाहिँ फेवातालको बिच बिचमा जान्छौँ र अनि गइसकेपछि चाहिँ हामी के कस्तो हुन्छ त्यहाँ अब हामी डुबिन्छौँ केही समयमा। ल गाइज त्यति समय हेरिदिइराखिदिनु होला। तालको बिचमा छौँ, खेल्दै जानेछौँ, रमाइलो भइराखेको छ। तपाईँहरूले पनि सपोर्ट गरिदिनु होला। गर्मीको लागि चाहिँ एकदमै मजा भइराखेको छ। हिँड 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 भिडियो भइरह हिँड्ने, म आउँछु उतारी। कहाँको हिँड्ने भाइ, म आउँछु यतिकै आउँछु। यो म खेल्दैन छ। आइरहेको छ गाइस।
ए म्यान, ए
सो हेलो गाइस, बोटिङ गर्दा गर्दा चाहिँ हामीहरू यो छाल आएर चाहिँ केही समयमा निस्किसकेको छ बाहिर। देख्न सक्नुहुन्छ धेरै बेर त खेल्न पाएन किनकि यो हावाले गर्दा फेरि यो सरङकोटको हावा उडेर आएपछि फेरि कसैको पनि केही लाग्दैन। देख्न सक्नुहुन्छ यस्तो छाल आएर चाहिँ हामीहरू निस्किसकेको छ बोटबाट। रमाइलो भइरहेको थियो, के गर्ने मौसमले साथ दिएन। देख्न सक्नुहुन्छ सरङकोटको हावा आएपछि चाहिँ बोट यसरी आउँछ। त्यो भएर मान्छेहरू कति प्रायः जसो एक्सिडेन्ट हुने कारण चाहिँ यही कारणले गर्दा हुन्छ। लगभग हामी नै अहिले बिचतिर भएको भएदेखि चाहिँ हामी अहिले लगभग फर्किँदैन थियो होला, किनकि हामी छेउछेउमै थियो। त्यस कारण चाहिँ हामीहरू उत्रिसकेको थियो। धेरै मान्छेहरू पर पर थियो, कतिहरू चाहिँ छैन। कहिलेकाहीँ चाहिँ प्रकृतिसँग चाहिँ कसैले पनि खेलवाड गरेर सकिँदैन। देख्न सक्नुहुन्छ गाइस, हामी चाहिँ अहिले ट्याक्क रेडी भइसकेको छ कपडा सपडा लाएर। एकदमै मजा आयो आजको दिन, अझै मजा आउँथ्यो होला। यो मौसमको हावाले गर्दाखेरि हामी अलि बिच बिच जान पाएन। पानी पनि पर्न लागिसकेको छ। रमाइलो भयो, देख्न सक्नुहुन्छ छालहरू यसरी आइरहेको छ। रमाइलो भयो, त्यही नै हो।
स्विमिङ चाहिँ हाम्रो आज
समातेर बोल न।
समातेरै बोल्ने र आज चाहिँ एकदम रमाइलो भयो ल हाम्रो भ्लगमा, मन्दाईको भ्लगमा स्विमिङ गरियो, नजानी नजानी डुबेर पनि सिकियो। हामीसँग चाहिँ एकजना गान्डु आएको थियो,
गान्डु गान्डु नै छ।
हाम्रो गान्डु हो, फेरि बवाल हो गान्डु, फेरि रमाइलो भयो चाहिँ भयो भने आजको भ्लग।
फाइनल गाइज, बोट गरेर पनि आइसकेको छौँ। पानी परेर पानीले खासै साथ दिएन। फेरि पनि साथ दियो भने फेरि भोलि आउनेछ हामी बोटिङ गर्नलाई। के कस्तो भयो आजको भ्लगहरू त्यही नै हो। सुरु सुरुमा अलिक गाह्रै नै हुन्छ, अलिक आफूलाई कम्फर्ट लाग्दैन भनौँ। तपाईँहरूले चाहिँ एउटा कम्फर्ट लाग्ने तरिकाले हेरिदिनु होला। पानीले गर्दाखेरि चाहिँ हामी अलिक फर्किसक्नु देख्न सक्नुहुन्छ, पानी पनि एकदम परिराखेको छ।
के अरे गान्डु, यो त गान्डु हो, गान्डुले आज दिनभर हँसायो,
त्यो भाइ गान्डु नै हो, देख्न सक्नुहुन्छ। त्यही नै हो गाइज, अब हामी चाहिँ फर्केको। पानी पनि एकदम ठुलो पर्दै गइसकेको छ। जे जस्तो भए पनि रमाइलो भयो भनौँ न होइन, एक हिसाबले रमाइलै भयो, टाइम स्पेन्ड भयो, त्यही नै हो।
चिल भयो, एकदम रमाइलो टाइम स्पेन्ड भयो।
अब चाहिँ हामी रमाइलो गऱ्यो। केही समय पछि फेरि अब हामी काममा लाग्नुपर्ने हुन्छ, किनकि काममा पनि फोकस प्रायोरिटी दिनु पऱ्यो, कामलाई पनि सधैँ रमाइलो गरेर पनि हुँदैन। त्यही नै हो। पानी एकदम ठुलो परिसकेको छ, देख्न सक्नुहुन्छ। रुम पुग्दा चाहिँ लगभग खोला चाहिँ भिजिसक्छ होला हामी।